तपाईहरुलाई लाग्न सक्छ कि साँच्चै नेपालमा बिल लिएरै लखपति बन्ने वा रेमिटेन्स पठाएरै चिट्ठा जित्ने दिन आउँदैछ? यो प्रश्न अहिले सरकारको नयाँ बजेट घोषणाले उठाइदिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले हालै सार्वजनिक गरेको बजेटले कर प्रणाली मात्र होइन, रेमिटेन्स प्रणालीलाई समेत लटरीसँग जोडेर एउटा नयाँ प्रयोग अघि सारेको छ। यसबारे बुझ्ने प्रयास गरौँ। अब सरकारले वैदेशिक रोजगारीबाट आउने रेमिटेन्सलाई औपचारिक ब्याङ्किङ प्रणाली मार्फत भित्र्याउन प्रोत्साहन गर्ने उद्देश्यले रेमिटेन्स लटरी कार्यक्रम घोषणा गरेको छ। यो कार्यक्रम अनुसार विदेशमा रहेका नेपालीहरूले ब्याङ्क वा इजाजत प्राप्त रेमिटेन्स कम्पनी मार्फत पैसा पठाउँदा प्राप्त हुने प्रत्येक रसिद स्वतः एउटा चिट्टा टिकट जस्तै हुनेछ। ती रसिदहरूको आधारमा निश्चित समय अन्तरालमा लकी ड्र गरिनेछ र भाग्यशाली विजेतालाई सरकारले आकर्षक पुरस्कार प्रदान गर्ने व्यवस्था मिलाइनेछ। यसको मूल उद्देश्य हुन्डी जस्ता अनौपचारिक र अवैध माध्यमलाई निरुत्साहित गर्दै विदेशी मुद्रा ब्याङ्किङ प्रणाली मार्फत भित्राउने र देशको विदेशी सञ्चित बढाउने हो, जसमा तपाई पनि अब लखपति बन्न सक्नुहुनेछ। नेपालको रेमिटेन्स अर्थतन्त्र अत्यन्त ठूलो छ। हाल कुल जीडीपीको करिब 1/4 भन्दा बढी हिस्सा रेमिटेन्सबाट आउँछ भन्ने विभिन्न अध्ययनहरूले देखाएको छ। तर यसको ठूलो हिस्सा अझै पनि हुन्डी जस्ता अनौपचारिक च्यानलहरू हुँदै आउने गरेको अनुमान गरिन्छ, जसले देशको वित्तीय पारदर्शिता कमजोर बनाइरहेको छ। के यो आकर्षक नारा मात्र हो भन्ने प्रश्न पनि उब्जिन सक्छ। यो कतिको व्यवहारिक छ? लटरी योजना ल्याएर वैध बाटोबाटै रेमिटेन्स आउँछ भन्ने आधार के छ भन्ने प्रश्न पनि उठेको छ। यता कर प्रणाली सुधारतर्फ अर्को प्रयोग पनि सरकारले अघि सारेको छ। बिल बिजक लिने संस्कृतिलाई लटरीसँग जोड्ने योजना अर्थमन्त्री डाक्टर वाग्लेले अघि सारेका छन्। अर्थमन्त्री वाग्लेले बजेट मार्फत अब पसलमा किनमेल गर्दा लिइने प्रत्येक बिलले पनि नागरिकलाई लटरीमा सहभागी गराउने घोषणा गरेका हुन्। नेपालमा लामो समयदेखि कारोबार गर्ने तर बिल नकाट्ने गम्भीर समस्या देखिने गरेको छ। ग्राहकले पनि बिल माग्दैनन्, व्यापारीले पनि बिल दिन चाहँदैनन्। यसले राज्यले पाउनुपर्ने राजस्व गुमाउनु पर्ने अवस्था बनेको छ। यही समस्यालाई सम्बोधन गर्न सरकारले नयाँ प्रयोग अघि सारेको छ। बजेटको बुँदा नम्बर 7(6 मा वस्तु वा सेवाको खरिद बिक्रीमा बिल लिने दिने संस्कृति प्रोत्साहन गर्न लटरी जस्ता आकर्षक कार्यक्रम सुरु गरिनेछ भनेर सरकारले उल्लेख गरेको छ। यो घोषणाले कर प्रणालीलाई प्रत्यक्ष उपभोक्ता व्यवहारसँग जोड्ने प्रयास गरेको छ। सरकारको मूल सोच के हो भने यदि नागरिकले बिल लिन थाले भने व्यापारीले बिल काट्न बाध्य हुनेछन् र कर छली खट्न सक्छ। यसो त नेपालमा धेरै कारोबार अझै नगदमा आधारित रहेको छ। यसले अनौपचारिक अर्थतन्त्रलाई बलियो बनाएको बताइन्छ। विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषका विभिन्न रिपोर्टहरूले विकासशील मुलुकमा अनौपचारिक अर्थतन्त्र जीडीपीको 30 देखि 40% सम्म हुन सक्ने देखाएका छन्। लटरी कार्यक्रममा अनौपचारिक अर्थतन्त्रको आकारलाई घटाउन सक्ने सरकारी अनुमान देखिन्छ। अब यो लटरी प्रणालीले कसरी काम गर्छ त्यो बुझौँ। यद्यपि आधिकारिक कार्यविधि अझै सार्वजनिक भएको छैन, अन्तर्राष्ट्रिय अभ्यास हेर्दा केही सम्भावित मोडल यस्तो हुन सक्छ। पहिलो मोडल हो बिल नम्बर आधारित लटरी प्रणाली। ग्राहकले सामान किन्दा प्राप्त हुने बिलमा युनिक नम्बर हुन्छ। ती नम्बरहरू निश्चित समय अन्तरालमा कम्प्युटराइज वा सार्वजनिक ड्र मार्फत छनौट गरिन्छ। विजेताले नगद वा अन्य पुरस्कार पाउन सक्छन्। दोस्रो मोडल हो क्यूआर कोडमा आधारित प्रणाली। प्रत्येक बिलमा रहेको क्यूआर स्क्यान गर्दा त्यो स्वतः मोबाइल एपमा दर्ता हुन्छ र प्रत्येक बिल लटरी टिकट बन्न पुग्छ। तेस्रो मोडलमा भ्याट फिर्ता र लटरीलाई मिसाएर उपभोक्तालाई दोहोरो फाइदा दिने अभ्यास पनि देखिन्छ। यस्तै प्रणालीहरू विश्वका विभिन्न देशमा सफल मानिएको छ। ताइवानको युनिफर्म इन्भोइस लटरी यो क्षेत्रको सबैभन्दा चर्चित उदाहरण हो। त्यहाँ हरेक आधिकारिक बिलमा युनिक नम्बर हुन्छ र प्रत्येक 2 महिनामा लटरी ड्र हुन्छ। केही नागरिकले लाखौं अमेरिकी डलरसम्म जित्ने गरेका छन्, जसले नागरिकलाई बिल लिन अत्यन्त सचेत बनाएको छ र लोभ्याएको पनि छ। चीनमा फापियाओ लटरी प्रणाली लागू गरिएको छ, जहाँ कर बिलमै लटरी नम्बर हुन्छ। कतिपय स्थानमा स्क्रैच कार्ड शैलीमा तुरुन्तै नतिजा थाहा पाउन पनि सकिन्छ। ब्राजिल, पोर्चुगल र दक्षिण कोरियामा पनि डिजिटल बिलमा आधारित प्रोत्साहन प्रणाली प्रयोगमा छ। दक्षिण कोरियामा उपभोक्ताले आफ्नो खर्च डिजिटल प्लेटफर्ममा दर्ता गरेपछि कर छुट वा नगद पुरस्कार प्राप्त गर्ने अभ्यासले कर अनुपालन उल्लेखनीय रूपमा बढाएको पाइन्छ।
भारतका केही राज्यहरू जस्तै केरल, गोवा र सिक्किममा पनि जीएसटी बिल अपलोड गर्ने उपभोक्तालाई पुरस्कार दिने प्रयोग गरिएको थियो। रेमिटेन्स लट्री पनि यही मनोविज्ञानमा आधारित छ। विदेशमा रहेका नेपालीले पैसा ब्याङ्क मार्फत पठाउँदा प्राप्त हुने रसिदलाई लटरी टिकट बनाइन्छ। तर यो प्रणाली आर्थिक मात्र नभएर मनोवैज्ञानिक पनि हो। सामान्य अवस्थामा मानिसले बिल वा रसिदलाई खासै महत्त्व दिँदैनन्, तर जब त्यसैसँग जित्ने सम्भावना जोडिन्छ, व्यवहार परिवर्तन हुन पनि सक्छ। ग्राहकले बिल माग्न थाल्छ, प्रवासीले ब्याङ्क मार्फत पैसा पठाउन थाल्छन् र अर्थ प्रणाली औपचारिक बन्छ भन्ने सरकारको अपेक्षा हो। अर्थशास्त्रीहरूले यसलाई प्रोत्साहनमा आधारित कर तथा वित्तीय अनुशासन भन्ने गर्छन्।
इम्प्लिमेन्ट गरिरहन्छ। नेपालीहरूको एउटा कस्तो बानी छ भन्दा चाहिँ हामीहरूको बानी खास गरी अब विकसित देशहरूमा सबैमा हुन्छ होला, हामी चाहिँ बिल नमाग्ने, बिल माग्यो भने पनि भ्याट बिल र अर्को बिलको फरक नदेख्ने र भ्याट बिल नमाग्ने कारणले चाहिँ जुन एउटा कानुन छ, केही प्रकारका अत्यावश्यक वस्तु तथा सेवाहरू किनिएको बेचिएको हो भने जुनसुकै व्यक्तिले चाहिँ त्यो भ्याट बिल फिर्ता पाउने र कतिपय हकमा चाहिँ भ्याट बिल चाहिँ तपाईँले राम्रो ट्रान्जेक्सन गरेको कारणले तपाईँले चाहिँ सेवा सुविधा र सम्मान स्वरूप चाहिँ केही भ्याट फिर्ता दिने भन्ने जुन नियम कानुनहरू छन् त्यो लागू नहुने। त्यो लागू नहुँदाखेरि पनि अघिको जस्तै गरी दुईवटा हाँगा बिग्रियो। एउटा चाहिँ ओभरअल ट्रान्सप्यारेन्सी नहुने, पारदर्शिता नहुने, अर्को कुरा चाहिँ राज्यको राजस्व नउठ्ने, उठिहाल्यो भने पनि कति उठ्छ भनेर भन्न नसकिने। भनेपछि यो दुईवटा बुँदा रेमिट्यान्सवाला र भ्याट इम्प्लिमेन्टेसन अथवा भ्याट फिर्ता लिनेवाला भ्याटको बिलसँग सम्बन्धित कुरा चाहिँ दुईवटा आयामबाट चाहिँ महत्त्वपूर्ण हुन आयो। एउटा पारदर्शिताको एङ्गलबाट, एउटा चाहिँ राजस्व उठ्ने नउठ्ने भन्ने एङ्गलबाट चाहिँ महत्त्वपूर्ण हुन आयो। अब यही बिन्दुमा केही वर्ष 5 वर्ष अगाडि नै भ्याट फिर्ता दिने, डिजिटल ट्रान्ज्याक्सन भएको ठाउँमा भ्याट फिर्ता दिने भनेको कारण चाहिँ भ्याट डिजिटल काम डिजिटल्ली पैसा तिर्दिएको कारणले तैँले राज्यलाई गजब काम गरिस् भनेको होइन कि तैँले ट्रान्सप्यारेन्ट तरिकाले काम कारबाही गरिस् भनेर एउटा पुरस्कार स्वरूप चाहिँ भ्याट फिर्ता दिए त मान्छेले भ्याट बिल माग्ला भन्ने खालको राज्यको आशय भइरहेको बेलामा सुरु सुरुमा त हाम्रो डिजिटल हाइवेहरू थिएनन्, डिजिटल इन्फ्रास्ट्रक्चर थिएन भनेको बेलामा क्युआर कोड अहिले जस्तो सजिलो थिएन, त्यो भएर लागू भइरहेको थिएन। केही बजेटहरूले प्रत्येक वर्षका बजेटहरूले यसलाई चाहिँ लागू गर्छौँ, अति राम्रोसँग लागू गर्छौँ भनिरहेको बेलामा लागू गर्छौँ, 10% फिर्ता दिन्छौँ र भ्याट बिल कुनै पनि खरिद बिक्रीमा यदि भ्याट बिल डिजिटल्ली पे गरेको ठाउँ भनेको हेर्न सजिलो भयो क्यारे, घर घर चेक गर्नु परेन, यसलाई डिजिटली हेर्न सकियो। त्यो ठाउँमा चाहिँ यसपटक चाहिँ हामी भ्याट बिलको 10% फिर्ता मात्रै होइन, मानौँ कोही व्यक्तिले 100 रुपियाँ बराबरको ट्रान्ज्याक्ट गर्यो भने उसले चाहिँ 13 रुपियाँ अरू भ्याट तिर्ने मध्ये त्यो 10 रुपियाँ चाहिँ फिर्ता गरिदिने भन्ने जुन नीति छ, पहिलेदेखिको नीति छ, त्यसमा डिजिटल्ली तिरेको मान्छेले त्यो 10 रुपियाँ सोझै उसको एकाउन्टमा अथवा तत्कालै फिर्ता गर्ने व्यवस्था मिलाउँछु भन्ने मामलामा पनि नेपालीहरूले भ्याट बिल नमागिदिने, माग्यो भने पनि पे गरेपछि स्क्यान गरेर हिँडिहाल्ने, बिल नमाग्ने, बिल नबुझ्ने, एक प्रकारको पेमेन्टको अथवा भ्याटको अथवा डिजिटल इलिट्रेसी भएको कारणले त्यो बढोस् भनेर राज्यले के सोच्यो भन्दा चाहिँ यसलाई अब लोटरी इन्सेन्टिभ कसरी दिउँ भन्दा चाहिँ लोटरी मेथड गरिदिउँ भनेको। यसलाई चाहिँ यसको सिम्पल भाषा के हो भन्दा चाहिँ कोही मान्छेले एउटा पसलमा गएर कफी खायो, कफी खाएपछि उसले के पायो त भन्दा उसले एउटा भ्याट बिल पायो। भ्याट बिल पाउँदा त्यहाँमाथि एउटा अङ्क हुन्छ, त्यो अङ्क नै लोटरीको अङ्क भयो, जहाँनिर हामीले चिट्ठा किन्छौँ नि चिट्ठाको अङ्क भयो। मानौँ त्यो चिया पसलको बाहिर एउटा लोटरी छ, अहिलेलाई त्यो बाकस फिजिकली हुनुपर्छ भन्ने पनि छैन, त्यसलाई डिजिटल पनि खेलाउन सकियो। तर त्यो एउटा डिजिटल जुन तपाईँले बिल छ, बिलको नम्बर भनेको तपाईँले अरू बेला चिट्ठा किनेको जस्तो चिट्ठा नम्बर भयो र तपाईँको रेकर्ड नामदेखि एकाउन्ट नम्बरदेखि सबै कुरा त्यहाँ रेकर्डमा रहने नै भयो। त्यसको लागि स्वीकृति लिनु पऱ्यो, दिनु पऱ्यो, अनेक डिजिटल लिट्रेसी हामीले बढाइरहेका छौँ भने त्यहाँनिर तपाईँलाई चाहिँ चिट्ठा किन्नुभयो, तपाईँले भ्याट बिल फिर्ता मात्रै पाउनु भएन कि तपाईँले एउटा चिट्ठा पनि पर्यो। जसरी हामीले भाटभटेनीमा सामान किन्दा कता किन्दा हामीले एउटा 5000 4000 कति अङ्कभन्दा बढीको किनिसकेपछि एउटा चिट्ठा पाइन्छ नि, त्यही तरिकाले सम्पूर्ण ट्रान्ज्याक्सनमा राज्यले एउटा संरचना बनाइदिने र त्यो संरचनाबाट चाहिँ तपाईँले भ्याट फिर्ता लिएको दिएको बिल, जुन भ्याटवाला बिल तपाईँले लिनुभयो भने तपाईँले के गर्नुभयो त, तपाईँले भ्याट फिर्ता मात्रै पाउनु भएन कि तपाईँले एउटा चिट्ठा पनि किन्नुभयो फ्री अफ कस्ट। त्यो लागू गर्ने, त्यो चाहिँ भ्याटमा मात्रै लागू गर्ने होइन कि विदेशबाट नेपाल पैसा पठाउँदा औपचारिक च्यानलहरू, ब्याङ्किङ च्यानल अथवा कुनै हुन्डी बाहेक, व्यक्तिगत पकेट बाहेक औपचारिक च्यानलबाट पठाउँदाखेरि पनि त्यो औपचारिक च्यानलबाट पठाएकोलाई एउटा डिजिटल अङ्क दिने भयो। त्यो बिल भएपछि त डिजिटल अङ्क आउने भयो। त्यो नै के हुने भयो त भन्दाखेरि अर्को दसैँको एउटा खसीवाला लोटरी भनेर मान्ने हो भने अर्को चाहिँ कुकरवाला लोटरी, फेरि रेमिट्यान्सको पनि एउटा लोटरीको तपाईँले कोड नम्बर पाउनुभयो। त्यो कारणले के हुने भयो त भन्दा के सोचियो त भन्दा राज्यले यसरी एक प्रकारले अनौपचारिक तरिकाले मान्छेलाई इन्सेन्टिभ दियो भनेदेखि यतातिर औपचारिक च्यानलबाट रेमिटेन्स पठाउन थाल्छन्, त्यो नेपालको हेडेक हो। अनि एकातिर चाहिँ मान्छेले बिल दिन थाल्छन्, बिल मात्रै होइन भ्याट बिल दिन थाल्छन्, त्यो राज्यको हेडेक हो। यो दुईवटाले हेडेक अलि अनौपचारिक तरिकाले लागू गर्न सकिन्छ कि भन्ने सोच्यो।
नेपालमा यस्ता अवधारणाहरूको चुनौती पनि उत्तिकै छ।
पहिलो चुनौती हो नगदको धेरै प्रयोग, किनकि अझै पनि हाम्रो देशमा नगदको कारोबार धेरै हुन्छ, जसले गर्दा बिल प्रणाली कमजोर बनाउन सक्छ। दोस्रो चुनौती हो डिजिटल पूर्वाधार। ग्रामीण क्षेत्रमा इन्टरनेट र डिजिटल बिलिङ प्रणाली कमजोर छ। तेस्रो चुनौती हो पारदर्शिता। लटरी प्रणालीलाई आम मान्छेहरूमाझ विश्वासयोग्य बनाउन स्वतन्त्र र प्राविधिक रूपमा सुरक्षित ड्र प्रणाली आवश्यक हुन्छ। चौथो चुनौती हो नीतिगत निरन्तरता। नेपालमा धेरै कार्यक्रम राजनीतिक परिवर्तनसँगै कमजोर वा बन्द हुने इतिहास पनि देखिएको छ।
राज्यको तर्फबाट, प्रशासनिक तर्फबाट के तयारी हुनुपर्ने, त्यो चाहिँ तयारी पुगेको छ कि छैन। त्यसमा त तिनवटा पार्टी हुने भए एउटा राज्य अनौपचारिक तरिकाले एउटा प्लेग्राउन्ड बनाइदियो, सिट्ठी लिएर बस्यो, रेफ्री जस्तो भयो, त्यहाँ एउटा पक्ष किन्ने पक्ष छ, एउटा पक्ष बेच्ने पक्ष छ। भ्याटको कुरा गर्नुहुन्छ भने, रेमिट्यान्सको कुरा गर्नुहुन्छ भने रेमिट्यान्स पठाउने एउटा व्यक्ति छ, यता लिने होइन कि लिनलाई फेसिलिटेट गर्ने, ल्याइदिनको लागि तपाईँले एउटा कसैको च्यानल, कसैको अकाउन्ट, कसैको ब्याङ्क, कसैको केही न केही त प्रयोग हुन्छ। त्यो हुने एउटा ल्याइदिने मध्यस्थताकर्ता एउटा व्यक्ति छ, एउटा पार्टी छ, एउटा टिम छ, रेमिट्यान्स पठाउने एउटा टिम छ। त्यो दुईटालाई अनौपचारिक तरिकाले हेरिरहेको रेफ्री फेरि राज्य छ। भनेको राज्यले रेफ्रीको रोल गरिरहँदाखेरि चाहिँ ती कुराहरू चाहिँ कसरी मिलाउन सकिन्छ त? केही स्थानीय स्तरका महानगरपालिका, नगरपालिका र केही सहर उन्मुख खालका नगरपालिकाका गाउँहरूमा हामीले यो अन्टरप्रिनरसिप स्किल बढाउने अथवा चाहिँ यो डिजिटल प्रमोट गर्ने, एआई बढाउने भन्ने खालका केही रिसर्चसँग सम्बन्धित कामको विषयमा छलफल गर्दा स्थानीय व्यापारीहरू खास गरी डिजिटलमा रहर गर्ने, गर्न सक्ने, युवा भएको कारणले डिजिटल पेमेन्ट मन पराउने, तर चाहिँ त्यो डिजिटल पेनिट्रेट गर्न नसकेको कारणले असाध्यै दुःख मनाउ गरेको मसँग अनुभव छ। यो एक वर्षभित्रभित्रकै कुरा हो। उहाँहरूले भन्नुहुन्छ यो हामीले चाहिँ डिजिटल ट्रान्ज्याक्सन गर्ने हुनाले हाम्रो प्रशासनिक खर्च मात्रै होइन कि ब्याङ्किङ खर्च पनि बढेको कारणले अलिकति हामीलाई खर्चिलो भएको छ है। त्यो कत्रो खालको भन्दा मजौलाभन्दा पनि साना, एकदमै सानो चिया पसलभन्दा अलि माथिका, तर एकदम मजौला व्यापारभन्दा बिचका बजार अथवा त्यहाँ व्यवसाय गर्ने साथीभाइहरू, व्यापारीहरूको त्यो टाउको दुखाइ थियो भने अब यसले यदि एउटा प्रशासनिक झन्झट थप्दैन भने उनीहरूले एक्सेप्ट गर्लान् के अरे। तिनवटा पार्टी भने नि त मैले, त्यो खेल फेयर हुनलाई त तिनटै पार्टीले मान्न पऱ्यो होइन। राज्यले मान्यो, राज्यले गर्छु भन्यो, रेफ्रीले एउटा नियम ल्यायो, त्यो नियम चाहिँ सम्पूर्ण खेलाडीहरूले स्वीकार्य भयो भने, किन्ने र बेच्नेको स्वीकार्य भयो भने, उता फेरि रेमिटेन्स पठाउने र बिचमा फेसिलिटेट गर्ने बिचको स्वीकार्य भयो भने यो नियम लागू भइरहने हो, नत्र यता नियम चेन्ज हुन्छ क्यारे। त्यो कारणले यसको फाइदा पनि छन्, बेफाइदा पनि छन्। फाइदा भनेको यो लागू भयो भने यो डिजिटल प्रविधिबाट जुन ट्रान्सफर गरेको कारणले पारदर्शी समाज अथवा पारदर्शी अर्थतन्त्रमा एक कदम अगाडि जाने भयो भने राजस्वको ग्यारेन्टी कति उठ्छ अथवा उठ्दैन भन्ने कुराको राजस्वसँग सम्बन्धित कुरा पनि एउटा ग्यारेन्टी हुनुभयो राज्यलाई अथवा रेफ्रीलाई गजब भएको। अब ती खेलाडीहरू मान्छन् त, ती टिमहरू मान्छन् त, भनेको व्यापारीहरूले यसलाई कसरी एडप्ट गर्लान् भन्ने कुरामा त्यो चाहिँ अब एउटा प्राइभेट सेक्टरको एउटा प्रतिनिधिको कुरा पनि एउटा आवाज होला। तर मलाई लाग्छ नमान्नुपर्ने कारण देख्दिनँ मैले। त एउटा कम्प्लिकेसन हुनसक्छ, सहर पनि गाउँ पनि मिक्स खालको ठाउँमा चाहिँ के फरक पर्ला, अप्ठ्यारो होला कि कसरी बुझाउने होला भने किन्ने मान्छेहरू त युवावर्ग, खास गरी सहरहरू, सदरमुकामहरू, जिल्ला र प्रदेशका सदरमुकाम, राज्य सङ्घीय सदरमुकामहरूमा त यो अहिले नै हामीले निकै डिजिटल पेमेन्ट गरेछौँ। यसले कहीँ न कहीँ फरकै पार्ला। त्यसले एक सेकेन्ड भयो भने पनि, एक मिनट भयो भने पनि त्यो लट्रीले यसलाई आम उपभोक्ताले, आम मान्छेले यसलाई चाहिँ एउटा झन्झटको रूपमा लिन्छ कि यसले रमाइलोको रूपमा, यसले मेरो लागि लिन्छ भन्ने कुरा, यसलाई प्रचार प्रसार र कसरी इम्प्लिमेन्ट गरिन्छ भन्ने कुरा यो भ्याटसँग सम्बन्धित भयो।
अन्तत रेमिटेन्स लट्री र बिल लट्री दुवै कार्यक्रमले औपचारिक अर्थतन्त्रलाई विस्तार गर्नु एउटै लक्ष्य बोकेको छ। रेमिटेन्स मार्फत विदेशी मुद्रा भित्र्याउने र बिल प्रणाली मार्फत घरेलु कारोबारलाई औपचारिक बनाउने प्रयास एकै सिक्काका दुई पाटा हुन्। तर यी कार्यक्रम सफल हुने वा असफल हुने कुरा घोषणा मात्र होइन, कार्यान्वयन कुन स्तरमा हुन्छ भन्नेमा निर्भर हुनेछ। यदि स्पष्ट कानुन, पारदर्शी प्रणाली, डिजिटल संरचना र जनविश्वास स्थापित गर्न सकियो भने नेपालमा कर र रेमिटेन्स दुवै क्षेत्रमा ठूलो परिवर्तन आउन सक्छ। तर यदि यी योजना केवल आकर्षक बजेट शीर्षकमा सीमित भए भने यो पनि विगतका धेरै योजना जस्तै चर्चामा आउने तर परिणाममा कमजोर बन्ने जोखिम उत्तिकै रहनेछ। अहिलेको अवस्थामा नेपालले वास्तवमै लट्रीबाट अर्थतन्त्र सुधार्ने नयाँ मोडल सुरुवात गर्न सक्छ भन्ने प्रश्न अहम छ, वा यो केवल एउटा प्रयोगात्मक राजनीतिक आर्थिक नारा मात्रै हो, त्यो समयले देखाउनेछ।